शिवविरिञ्चिनुतं शरण्यं भृत्यर्थियं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका समादरणीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष म तपाईँको राशिफल र तपाईँका जिज्ञासालाई समाधान गर्ने उद्देश्यका साथ उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्दछ। यस कार्यक्रमभित्र हामी ज्योतिषीय विधाका अन्य महत्त्वपूर्ण विषयहरूमा पनि चर्चा र परिचर्चा गरिरहेका हुन्छौँ। कार्यक्रम हेर्दै गर्नुहोला र आज यस कार्यक्रममा सहभागी बन्नको लागि हामी हाम्रो स्टुडियोमा नम्बर खुला गरिरहेका छौँ 056 527 160 र राशिफलको लगत्तै फटाफट नम्बर डायल गरेर आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ भने हाम्रो प्रत्यक्ष सेवाको लागि हाम्रो मोबाइल नम्बर 98 459 56 963 र 98 476 48 656 रहेको छ। यो रह्यो जानकारी। लागौँ आजको पञ्चाङ्गतर्फ। 2076 साल फाल्गुन महिनाको 4 गते र आज आइतबार र फाल्गुन कृष्ण पक्षको अष्टमी तिथि, विशाखा नक्षत्र, ध्रुवयोग, बालवकरण र आनन्दादि योगमा उत्पात योग रहेको छ। वृश्चिक राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। दिनमान 27:58 पला, सूर्योदय बिहान 6:43 भयो भने सूर्यास्त साँझ 5:54 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि। अष्टमस्थ चन्द्रमा रहेका छन्। स्वास्थ्यमा बाधा बन्न सक्छ, मनमा तनाव र कार्यमा बोझ वृद्धि भएर जानेछ, वाणीको अनर्थ लाग्न सक्छ कि आफूले गरेका कार्यहरूमा कतै समस्याहरू पनि उत्पन्न हुन सक्ने भएको हुनाले कार्य गर्दा इष्टदेवता भगवान गणेशजीको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। वृष राशि। वृष राशि हुने तपाईहरुको लागि पराक्रम बढ्नेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि, यात्रामा सफलताको योग प्राप्त गर्ने भएको हुनाले वृष राशिको लागि दिन शुभ र सुखप्रद रहेको छ। मिथुन राशि। मिथुन राशि हुने तपाईहरुको लागि वाणीको अनर्थ प्रयोग लाग्न सक्छ, शत्रु वृद्धि र कार्यमा बोझिलोपन देखा पर्न सक्छ र बेचैनी र सम्पन्नासन कार्यहरू यथागतिमै रोकिने जस्तो अवस्था प्राप्त भएको छ। इष्टदेवता भगवान विष्णुको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। कर्कट राशि। कर्कट राशि हुने तपाईहरुको लागि बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ, विद्याबाट आर्जित सम्पत्ति काम लाग्नेछ, सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित हुनुहुने भएको हुनाले र विशेष गरी छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईको मन खुसी र सुखी भएर जानेछ। दिन शुभप्रद रहेको छ। सिंह राशि। सिंह राशि हुने तपाईहरुको लागि मित्रको विश्वास पर्दा कार्य ओझेलमा पर्न सक्छन्, अनावश्यकको लगानी फस्न सक्छ। घर जग्गा भूमि सम्बन्धी कारोबारहरूमा पनि केही समस्या र मनमा तनाव र उद्वेगका कारण आफ्नो निरन्तर कार्यहरूमा पनि अडचन जस्तो यो ग्रहले बनाइरहेको छ। इष्टदेवता भगवान शिवजीको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। कन्या राशि। कन्या राशि नै तपाईहरुको लागि पराक्रम बढ्नेछ। दाजुभाइको सहयोग सेवा प्राप्ति रहनेछ। वाहन यान, पशु चौपाया, कृषि कामहरू र आफ्ना आर्थिक मार्गहरू पनि सबल रहेको हुनाले कन्या राशिको लागि दिन शुभ र सुखप्रद देखिन्छ। तुला राशि। तुला राशि हुने तपाईहरुको लागि तपाईको वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईले बोले गरेका कार्यले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक सेवा क्षेत्रबाट पनि सम्मानित रहनुहुने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईहरुको लागि तपाईको राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। तपाईका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। बौद्धिक दक्षतामा वृद्धि हुनेछ। नयाँ कामको शुभारम्भ र मनमा धैर्यता र शान्ति र साहस वृद्धिका कारण तपाईले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। दिन शुभप्रद रहेको छ। धनु राशि। धनु राशि हुने तपाईहरुको लागि व्यय चन्द्रमा रहेका छन्। मनमा तनाव, चञ्चलता, अस्थिरता र कार्य अवरोध र मित्रबाट विश्वासघात पनि बन्न सक्छ। आँखा र टाउको सम्बन्धी समस्याले आफूलाई केही बाधा अडचन जस्तो यो ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। मकर राशि।
लाभ र विजयको योग प्राप्त भएको छ। तपाईले आँटे ताकेका नयाँ नौला कार्यहरू सम्पन्न हुनेछन्। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। व्यापार बिजनेस र आफ्नो लगानीको सही ऊर्जा प्राप्त रहने भएको हुनाले मकर राशिको लागि दिन शुभ र सुखप्रद रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुने तपाईहरुको लागि राजमान प्राप्तिको योग रहेको छ। राज्य पक्षबाट तपाईलाई सहयोग र सेवा प्राप्ति रहनेछ। जागिरमा पदोन्नति र बढुवा पनि रहनेछ। माता पिताको आशीर्वाद प्राप्तका कारण तपाईले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। दिन शुभप्रद रहेको छ। मीन राशि। मीन राशि हुने तपाईहरुको लागि भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। बौद्धिक दक्षता, विद्याबाट आर्जित सम्पत्ति र मान्यजनको आशीर्वाद पनि प्राप्त गर्न सक्नुहुनेछ भने नयाँ कामको शुभारम्भ भएर जाने र दिन सहज रूपमा अवतरित रहने भएको हुनाले मीन राशिको लागि दिन शुभ र सुखप्रद रहेको छ। इतरै राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सद्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँको दोस्रो खण्ड फोन कलमा प्रवेश गर्न लागिरहेको छु। र यस कार्यक्रममा सहभागी बन्दै गर्दा आफ्नो नाम, जन्ममिति, जन्मस्थान र जन्म समयलाई तपाईँले सही रूपमा पठाउनुहोला। हाम्रो स्टुडियोको नम्बर रहेको छ 056 527 160 र 056 527 161। फटाफट नम्बर डायल गरेर आफ्नो नाम, जन्ममिति, जन्मस्थान र जन्म समयलाई पठाउन सक्नुहुनेछ। र हाम्रो स्टुडियोको नम्बर 056 527 160 हामीले खुला गरिरहेका छौँ, जुन टेलिभिजनको स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। र आफ्नो नाम, जन्ममिति र जन्मस्थानलाई तपाईँले सही रूपमा पठाउनु पर्नेछ। र म आज तपाईँलाई सम्पूर्ण दर्शकहरू।